नबोल यहाँ डिलिट आएको त।
सही हो, सही हो होइन? तिमी कडा हो। म त कडै छु भाइ, कडा नभए त अनि हो त नि। त्यो फोनमा ल्याउने अर्का छोरीको उ गर्ने भने त्यसरी ल्याएर देखाएर दम भएर देखाउनु भएन चाहिँ खोइ यहीँ हुनुहुन्छ। फेरि ल्याउने होला, ल्याउन दिनु न त, के भयो त? हजुरहरूलाई प्रब्लम हुँदैन, उसलाई प्रब्लम हुन्छ। के भयो त? हजुरहरूलाई टाउको दुख्दैन, हजुरहरूको दुख्दैन केही? कसैले देखाउँछन्, कसैले लुकाउँछन्, अनि तिन चार सबैका हुन्छन्। हो सही हो, सही हो। हेरौँ न, अनि तिमीलाई नि छोड्न अनि थाहा हुन्छ। मलाई छोडे के भयो त नि? मैले उसले छोडे उसले नि अर्को पाउला, मैले छोडे भेनाले छोडे मैले नि पाउँला, मैले छोडेँ भेनाले नि पाउनु होला। अनि बस्नेत काजीको छोरी भन न, कति लाज शरम नभएको लाइभमा बस्दै भुक्दै छिछि। तर राँडीलाई चाहिँ के भयो त हौ? त बेसियालाई चाहिँ लाज शरम नभएको अरे। के खाना हेर्न आउँछु होला? यहाँ मेसेज गर्नुभन्दा त उता रत्नपारमा गएर बस्नु नि हौ बरु। मर्दको 10 वटी स्वास्नी हुन्छ नि, मैले नि गर्ने हो 2-4 वटीलाई त। गर गर गर्नुपर्छ। खाखा रे के अरे लडाइँ गरेको भिडियो हालिरहेको थिएँ त जीवन, किन हाल्दा त्यस्तो हाल्छन् मान्छेहरू? सबै खुसी भइरहेको थिए, किन हाल्नु पर्यो त्यस्तो चाहिँ घरको झगडा? तिमीलाई नि लभ परेको स्वास्नी हुँदा हुँदै थाहा छ, भए पनि त्यसरी हाल्नु हुने। दिदी हजुर राम्रो लाग्छ तर बोली सुधार्नु रे। यस्तै हो नि, आएर किन कमेन्ट गर्नु त नि? तिनीहरूको मैले के खाइदेखाएर? उमाकै देवीका झगडा आएको थियो जीवनको है। अनि मैले देखेको थिएँ, डिलिट गरेर रहेछ, त्यही पनि डिलिट गरेछन्। हो नि मा, उनीहरूले चाहिँ जे पनि भन्दा हुन्छ भने हामीले तिनीहरूलाई एउटा गाली दिँदा चाहिँ के मेरो बाल हल्लिन्छ? केही पनि हल्लिन्न। देविका दिदी नमस्ते दिदी, त राम्रै नै छौ। म त यस्तै हो, सत्य कुरा बाहिर ल्याउनु पर्छ। घरको कुरा नि बाहिर ल्याउँछ नि त झगडा गरेको। त्यो स्वास्नीको मोबाइल फुटाइदियो हो क्या, मोबाइल फुटाउने भनेर सुनिरहेको थिएँ
मैले रक्सी खाएको छु, धुम्रपान गरेको
मैले रक्सी खाएको छु, मैले धुम्रपान गरेको छु, त्यो बेला के कुमार सर र म त मरिमरि हाँसेर खाना खानु भयो छैन भने मैले खाएको छु त खान्छु के रे के रे के रे बुढो?
मैले रक्सी खाएको छु, मैले धुम्रपान गरेको छु।
अयो
यो मेरो गल्ती हो।
अरूको बारेमा नबोल्नु होइन, जीवनको बारेमा बोलेको नि त। आज भोलि देविका मन पर्न लाग्यो रे, म पनि हेरेर हाँसो लाग्यो। मलाई नि हाँस उठेर एकछिन त हामी दुईजना हाँसेको, दुईचोटि हेरेर हाँसेको अझ। घरको होस् कि बाहिर होस्, चित्त नबुझेको कुरा बोल्न पर्छ, त्यो त सही हो, सही हो। आज भोलि देविका मन पर्न थाल्यो, thank you so much. तर बुढीको चाहिँ ल्याउनु हुन्न है, नल्याउ।
के ल्याउनु हुँदैन?
बस्नेत काजीको बोली अलि सुधार्न पर्यो अनि राम्रो हुन्छ अरे। म सानैदेखि यस्तै सोध्न जानु न दिजु, आफूले दुःख गरेर दुःख दुनियाँको काम नै जल्ने हो जन्मदिन, त्यही भने आएर भुक्छन् है, दुई चारवटा कमेन्ट लेख्छन् अनि त्यसलाई रियल आइडीलाई चाहिँ रिप्लाई दिन्छु क्या मैले। गाली चाहिँ तिनीहरूलाई पनि कस्तो हुन्छ सुन्न, गाली खाँदा कस्तो, अर्कालाई गाली गर्दा आफूले पनि खाँदा कस्तो हुन्छ भन्ने फिल होस् न। फेक आइडीलाई त दिएर काम छैन, रियल आइडीलाई त दिने हो भाइ। म कसैले रोकेर रोकिने नै होइन म। कसै के बिगारेछ भने कसैको समात नगर्ने।
सही भिटामिन पाएँ आज।
अझै गर्नु बाबु, मलाई कस्तो तातो भइरहेको थियो। जे छ मुखमा छ तर मनमा पाप छैन अरे। जे छ त्यही बोल्दैन म। बोल्ने त हो नि, सामाजिक सञ्जालमा ल्याउने नै होइन, ल्याउने होइन हो नि। नहुने नहुने कुरा नि धेरै सिकाउँछन् यो लाइभमा आएर दिदीलाई अरे। केही सुनाएनन्, म सुनाएनन्, कसले के सुनाउँछु? मेरो मोनिटर छन्। मैले अब म कसैलाई पनि साथी बनाउँदिनँ। मलाई कसैले पनि वाट्सएप नम्बर माग्ने इधर उधर टिकटकका साथीहरूले कसैले पनि नगर है प्लिज।
खोइ हामी चिनेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म छैन वाट्सएप नम्बर।
किन दे, किन नदिनु? दे दे सबैलाई
ए त्यो चाहिँ सुनिस्, त्यो चाहिँ सुनिस्। देविका एउटी
दे त, सबैलाई दिनु। अनि आफ्नो आन्द्रा भुँडी खोल्नु, अनि तँलाई पछि भोलि पर्सि थाहा हुन्छ।
त्यसले ठोक्छ भोलि पर्सि।
देविका एउटी मन मिल्ने साथी खोजिदेऊ न हो। घरमा त्यति राम्री स्वास्नी चिटिक्क परेकी ब्युटिफुल फिगर भएको स्वास्नी छोरा चाहिँ ब्युटिफुल नभन जीवन। दिजु अहिले हजुर कहाँ हो र? म कतार बहिनी।
खै साथी त मलाई चाहिएको थियो, म बनाउँथेँ के गर्नु, बहिनी फेरि चिलपिल बनाउने होला।
बल्ल के भने हो बल्ल खाइस
बल्ल बल्ल चेत खाइछ अरे अनि लो जा भन्छ ठोक्यो।
ल बल्ल कुकु मुटु पसलमा मान्छे छैनन् होला त आज त, दिउँसो नि मान्छे हुन्छन्।
छन् नि अलिअलि भइहाल्छ नि, बिहान बेलुका अलिक बिजी भयो नि दिउँसो पनि।
यो माया देविकालाई अझै पुगेको छैन रे। ओइ को थाहा मुटु? Good morning Devika, good morning. सानीलाई चिनेछे?
अँ कति
सानीलाई
सानीलाई
मेन्सन गरिरहेको त तँलाई।
ए अँ चिने चिने। के छ हालचाल? माथि आउनु न एकछिन।
आउँदिन यो के अरे हेर्न डाइलग हाने कि मेन्सन गरेर तिमीहरूले बिर्स्यो हो, बिर्से कहाँ बिर्सिन्छ भने म बिर्सिन्छु भने।
छैन यार, बिर्सेकै छैन मैले पनि छैन, धेरै मिस गरेँ।
आजै तिमीले यो आइडिया आएको आजै हो है?
आज र अस्ति एकचोटि आएको थिएँ।
अस्ति त देखिनँ, अहिले चाहिँ देखेँ। कस्तो राम्रो देखिँदो रहेछ मेरो फेस त घाममा त बुढो।
राम्रै भयो।
हाई हाई, अरूलाई त लिन्न ल, म नचिनेको मान्छेलाई माया। हजुर अस्ति त रिसले आँखा देखे पो त। कसले? मैले? मलाई रिस उठ्छ क्या, मलाई नहुने कुरा गऱ्यो भने कसम। ए हेर त मुटु, हजुरको बिग फ्यान, thank you. Coffee खायो? खाएँ। हजुरले खानुभयो?
हजुर जीवन दाई के छ हालचाल हजुरको?
जीवन नि कोमामा पुगेर निस्केका हुन् क्यारे एकचोटि। ओइ
बिचरा बिचरा जीवन दाईलाई कोमामा धेरै बेर बस्न मन लागेन छ।
ल दिदी फेरि कुरा गरौँला, अब मेरो अफिस टाइम भयो, बाई। ओके, बुटोलबाट हो रे हो र।
सानी त बोल्नै छोड्यो त, कता गयो है डियर? के छ हालचाल बोल्नु न।
यिनी पनि व्यस्त छिन् क्यारे, अफिसतिर छिन् कि कता छन् कि? बिग फ्यान भन्नुभएको छ, thank you. के छ घर बेटी? अरे ठिक छ। अरू मोटु पातलोको जोडी फेरि अँगालो हालेर अँध्यारो छ त अरे। उज्यालो चाहिँ किन चाहियो त तिमीलाई चाहिँ? अचम्म अँध्यारो छ अरे।
बत्ती बाल्दै।
मेरो मेसेज देखेको छैन हौ देवी, अबे सरो देखेको छैन नि। घाम लागेको छैन त्यता रे। घाम देखेन यहाँ? माया रे मिल्छ तर म उफ रे लामो मेसेज देखिँदैन यो बुढोले के गर्दै गर्दा सब बिस्की भन्छ। अब म अफिस आएको छु आज, रुममा भए देविकाको सातो झार्थेँ रे। हेर त मलाई गाली गर्न गाली खाइसकेको छु ल, चुप लाग चुप लाग के त्यो। म अब त्यस्तोमा पर्दैन, म सब ब्लक लिस्टमा हालिसकेँ कसम।
यसलाई सानी डियर, यसलाई गाली गर्नुहुन्न, यसलाई।